Of chefs. नमस्कार, the voice of सेफ्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2012 साल श्रावण 4 गते आजकै दिन पिता भैरव बहादुर केसी र माता जगत कुमारी केसीको कोखबाट छैठौँ सन्तानको रूपमा उहाँको जन्म भएको थियो। केसी दम्पतिका 12 सन्तान थिए। सानैदेखि काजी ठाट प्रवृत्तिको त्यो केटा काठमाडौँको शान्ति विद्या गृहबाट एसएलसी उत्तीर्ण गर्न पुग्छ। 2029 सालमा उसले एउटा सपना बुन्छ पत्रकार बन्ने। सरस्वती क्याम्पसबाट आइए पनि पास गर्छ। कानुनको पनि अध्ययन गर्न भ्याइहाल्छ त्यो केटाले। आफ्नो संस्कृत विषय पढ्ने इच्छालाई वाल्मीकि क्याम्पसमा केही समय, केही महिना संस्कृत भाषा पनि पढ्न भ्याउनुहुन्छ। तर भाग्यमा अर्कै कथा लेखिएको थियो उहाँको। आफ्नो पत्रकार बन्ने सपनालाई एक ठाउँमा राखेर उहाँ होटेल जीवनमा प्रवेश गर्नुहुन्छ, होटेल करियरमा। सन् 1977मा आइएलओले एचएमटिटिसीमा फुड प्रडक्सन एन्ड कन्ट्रोलको ट्रेनिङ आयोजना गर्थ्यो। उहाँले 2 वर्ष त्यहाँ ट्रेनिङ पनि गर्नुहुन्छ। आफ्नो ट्रेनिङ सकाएपछि उहाँ सोल्टी ओबराई काठमाडौँमा कमी टूबाट आफ्नो सफल सेफ जीवनको सुरुवात पनि गर्न पुग्नुहुन्छ। यदि आइएलओको ट्रेनिङमा भागेको खण्डमा 2 देखि 5 लाखसम्म जरिवाना हुने गर्थ्यो। त्यो ट्रेनिङको लागत त्यो समयमा 60,000 रुपियाँ थियो। करिब 18 महिना काम गरेपछि कमी टूमा उहाँको प्रमोसन कमी वानमा हुन पुग्छ। कमी टूमा छँदा उहाँको तनखा थियो 175 रुपियाँ। कमी वानमा आइपुगेपछि उहाँको तनखा पुग्यो 225 रुपियाँ। दिल्लीको इन्टरकन्टिनेन्टल होटेलमा उहाँले आफ्नो इन्डक्सनको ट्रेनिङ पनि गर्नुभयो। काठमाडौँमा सोल्टी ओबरायमा काम गर्ने उहाँको समकक्षी साथीहरू अहिले संसारका विभिन्न देशहरूमा काम गरिरहनु भएको छ। सन् 1984मा आइपुग्दासम्म उहाँ इटालियन किचनको इन्चार्ज र गार्मेन्ट सेक्सनको इन्चार्ज पनि भइसक्नु भएको थियो। ओरिएन्टेसन डिप्लोमाको ट्रेनिङको लागि इन्टरकन्टिनेन्टल होटेल दिल्लीमा पनि रहनुभयो, जुन टाइममा उहाँले सञ्जीव कपुरलाई भेट्नुभएको थियो। 1989मा आइपुग्दा उहाँ किचन एक्जिक्युटिभ बन्नुभयो। क्रमशः junior sous chef, sous chef, executive chef हुँदै सन् 2005 सालमा नेपालको सिङ्गो गरिबिलो इतिहास बन्नुभयो एक्जिक्युटिभ सेफ बनेर। उहाँलाई सोल्टी होटेलमा एक्जिक्युटिभ सेफ प्रदान गरियो। एक्जिक्युटिभ सेफ भएपछि उहाँले एलएससी स्काई सेफ पनि हेर्न थाल्नुभयो, नेपालको पहिलो फुड डिरेक्टर बनेर। सोल्टी होटेलमा उहाँले करिबन 31 वर्ष सफल सेफ जीवन बिताउनुभयो। त्यसपछि उहाँ होटेल अन्नपूर्णमा एक्जिक्युटिभ सेफ भएर जानुभयो। अन्नपूर्णमा उहाँले 4 वर्ष नोकरी गर्नुभयो। अन्नपूर्णमा छँदा उहाँ ठुलो दुर्घटनामा पर्नुभयो र भगवानको कृपाले, भगवान दाहिने भएकाले उहाँलाई त्यति क्षति हुन पाएन। त्यस्तै उहाँले होटेल एभरेस्टमा 18 महिना एक्जिक्युटिभ सेफ भएर पनि काम गर्नुभयो। विनाशकारी 2072 सालको भुइँचालोपछि उहाँ कुनै होटेलसँग सम्बन्धित हुनुहुन्न। उहाँले होटेलमा नोकरी गर्न छाडिदिनु भयो। छाडे पनि उहाँले 43 वर्ष होटेल जीवनमा कमाएको अनुभव हामी जस्ता सेफहरूलाई बाँड्दै हिँडिरहनु भएको छ। उहाँले आफ्नो सफल सेफ जीवनमा विभिन्न देशहरूको भ्रमण गर्नुभयो, विभिन्न खानाहरू प्रचार प्रसार गर्नको लागि। उहाँले Nepali, Italian, Indian, Sri Lankan, Mexican खाना संसारका विभिन्न देशहरूमा गएर प्रचार प्रसार गर्नुभयो। उहाँ सिङ्गापुरको इन्टरकन्टिनेन्टल होलिडे इन कन्फरेन्समा भाग लिन जानुभएको थियो। त्यस्तै सिङ्गापुरकै इन्टरकन्टिनेन्टल होटेलमा एक महिने इन्डक्सन ट्रेनिङ पनि गर्नुभएको छ। उहाँ इटलीको पाउलो एन्ड पिङ्क रेस्टुरेन्टमा पनि पुग्नुभएको छ। फ्रान्सको centre of the city Intercontinental होटेलमा एक महिने नेपाली खाना पनि प्रचार प्रसार गरेर आउनुभएको छ। त्यस्तै हैदराबादको इन्टरकन्टिनेन्टलमा इटालियन खाना प्रमोसन पनि गर्न जानुभएको छ। चाइनाको पोर्टम्यान साङ्ग्रिलामा उहाँले नेपाली खाना प्रचार प्रसार गर्न जानुभएको थियो। त्यस्तै टर्कीमा पनि एक महिना नेपाली खाना प्रचार प्रसार गरेर आउनुभयो। उहाँले आफ्नो 43 वर्षको सेफ जीवनमा विभिन्न ट्रेनिङहरू पनि लिनुभएको छ। How to handle difficult customers, eye contact, body language, telephone receiving, first aid र सम्भवतः नेपालमै एलएससी स्काई सेफमा डाक्टर गोर्कसँग ह्यासप र सिएमसिपीको पनि ट्रेनिङ लिनुभएको छ। उहाँले म्यानेजरियल रिक्रुटमेन्ट ट्रेनिङ पनि गर्नुभएको छ। उहाँले Alfonso Gomez, Michael Fellner, James Robert Sawyer, Brian White, शङ्कर कृष्णमूर्ति, पवन शर्मा, इन्द्र धवन, पवन कपुर, सञ्जय मल्खानी, राजीव गुप्ता, लगभग 18 जना एक्जिक्युटिभ सेफसँग पनि काम गर्नुभएको छ। सेफ एसोसिएसन नेपालको उहाँ छैठौँ प्रेसिडेन्ट पनि बन्नुभयो। एउटा इतिहास बोकेको संस्था, नेपाली सेफहरूको छाता सङ्गठन, छैठौँ प्रेसिडेन्ट भएर उहाँले एक कार्यकाल लगभग पुरा गर्नुभयो। आफ्नो सफल कार्यकालमा सेफ एसोसिएसनको इतिहासकै सर्वाधिक धनराशि 22 लाख पुँजी जम्मा गर्नुभएको थियो। उहाँकै अभियन्तामा र कर्ण शाक्यको लिडरसिपमा हामीले नेप्लिज हेरिटेज कुकबुक पनि प्रकाशित गऱ्यौँ। सन् 2005 र 9मा उहाँले जीवनमा सम्झन नसक्ने दुईटा ठुलो घटना घटे। दुईजना सुपुत्रहरू स्वर्गवास हुनुभयो र अहिले उहाँको सर्वेश्वर नामक पुत्र हुनुहुन्छ। उहाँ पेन्सिल आर्टमा एकदम ट्यालेन्ट हुनुहुन्छ। 2019मा ग्लोबल नेपाली सेफ फेडरेसनले उहाँलाई लिभिङ लिजेन्ड सेफ भनेर सम्मान गर्यो। मनमा लाखौँ पीडा गुम्साएर भए पनि सधैँ हाँसेर हामी जस्ता सेफहरूलाई समय उपयोगी उपदेशहरू बाँड्दै हिँडिरहनु भएको छ। गोर्खा दक्षिण बाहु विजयी र लिभिङ लिजेन्ड सेफ गोविन्द नरसिंह केसीलाई 64औँ जन्मदिनको The Voice of Chefs team परिवार लाखौँ लाख शुभकामना व्यक्त गर्दछ। साथै तपाईँको शरीरमा कुनै रोग नलागोस्, तपाईँ हिजोभन्दा आज तगडा र आजभन्दा भोलि झन्डै झन् स्फूर्त रहनुहोस् भन्ने भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछ। कार्यक्रम प्रस्तोता विक्रम बिष्ट र The Voice of Chef team फेरि पनि हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछ। कार्यक्रम प्रस्तोता विक्रम बिष्ट र भोइस अफ सेफ टिमलाई बिदा दिनुहोस्। नमस्ते। The Voice of Chefs.